प्रहरीको काम चाहिँ त्यो बुटै बुटले मान्छे कुट्ने मात्रै हो त? प्रहरीको काम के हो अनुसन्धान गर्ने?
त्यो त मानसिक रूपमा ठिक नभएको मान्छे होला, नत्र सबै नेपाल प्रहरी त्यस्तो त छैन नि त।
फोन गर्न लाग्यो भन्दैमा उडी उडी फ्लाइङ किक हानेर चाहिँ के भन्छ मुखमा समेत लात्ती हान्न पाइन्छ त सर?
त्यो यस्तो माथि उसमा हान्नु खोज्दा त मान्छे मर्छ त ट्याङ्गै। त्यस्तो प्रहरीलाई निलम्बन मात्रै गरेर हुँदैन क्या त्यो।
साथी त्यो त कर्तव्य ज्यान मुद्दामा मुद्दा चलाउनु पर्छ सर त्यसलाई त।
प्रहरीधारी गुन्डा नै भयो त्यो मान्छे चाहिँ। फोन किन गर्न आँट्यो, मलाई यसरी पक्रियो भनेर फोन गरेर धम्काउनु खोजेको त होइन नि त।
होइन केटाहरूले फोन
घरमा फोन गर्न आँटेको थियो होला। बरु त्यो जसले कुटाइ खाएको छ उसले अदालतमा गएर मुद्दा दर्ता गर्नु पर्यो त्यो पुलिस नाउँमा।
त्यो बिचरा कुटे त्यो बिचरा कस
अब आखिर निलम्बन परिहाल्यो, अब ढल्छ भने हल्ला गर्नै पर्दैन। तपाईँले राति गएर स्वर्ग नर्कसँगै जान्छु भने मान्छे भोलिपल्ट केपी ओलीले सरकार ढालिदिएको थाहा छ, मान्छे को हो भनेर हुन्छ क्या। अब त्यही ठाउँमा अर्को कोही कोइराला परिवारको भएको भए काङ्ग्रेसको नेतृत्वमा सरकार ढल्न सक्थ्यो। काङ्ग्रेसको नेतृत्व चाहिँ कोइराला परिवारको हातमा भएको भए चाहिँ सरकार ढल्न सक्थ्यो। यो सरकार घिसित पिटित गरेर चल्छ। संसदीय व्यवस्थाको प्रणाली अन्तर्गत दुईटाको बहुमत त छ त, अनि अरूले कराएर हुन्छ कि एमाले पार्टी फुटाउनु पर्यो कि काङ्ग्रेस पार्टी फुटाउनु पर्यो।
त्यही त।
त्यो पनि नरेनदेखि बल लगाएको भारत सकेको छैन। प्रधानमन्त्री पद हो, लोभ त देउवालाई पनि पलाउँछ नि त।
डाक्टर विजय मिश्र सर हाम्रो साथमा हुनुहुन्छ। डाक्टर साहब यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ डाक्टर साहब?
आराम छ।
यो सरकार ढल्ने विषयमा तपाईँले पनि भन्नुभएको थियो होइन, कसरी ढल्छ थाहा हुँदैन, ढल्ने जानकारी पहिला हुँदैन, अकस्मात ढल्छ भन्नुभएको थियो। तर अब ओली र देउवाको यो केमियो हेर्दाखेरि त तत्काल सरकार ढल्ला जस्तो देखेन सर। उहाँहरू कन्फिडेन्ट हुनुहुन्छ होइन?
अब यसो हो, ढाल्न खोज्ने को त भन्दाखेरि भारत, सबैलाई थाहा छ।
भारतै हो है।
अब तपाईँले महेश बस्नेतले हिजो लेखेको स्ट्याटस त्यो पनि कसलाई हवाला दिएर भनेदेखि विप्लवलाई, विप्लवले पश्चिमतिर बोलेछन्, डेरा डन्डा जमाएर बसेको छ सरकार फाल्नको लागि, रातारात गफ भइरहेको छ, तर विदेशीको इसारामा सरकार नढाल्नुहोस् भनेर सुझाव दिनुभयो भनेर त्यसलाई चाहिँ प्रशंसा गरेर कम्युनिस्ट कम्युनिस्ट मिलेको जस्तो लाग्यो। अनि महेश बस्नेतले लेख्नुभयो विदेशीको इसारामा नढाल्नु त म पनि भन्छु नि, होइन र? त्यही भएर तपाईँलाई मैले के भने, तपाईँले हेर्नुहोस्, विदेशी इसारामा ढाल्दाखेरि को ढल्छ त? माधव कुमार नेपाल भए पो विदेशी इसारामा ढल्नु, बाबुराम भट्टराई भए पो विदेशी इसारामा ढल्नु, सुशील कोइराला भए पो विदेशी इसारामा ढल्नु। किनभनेदेखि न उनको चाइनातिर सम्बन्ध राम्रो थियो, न अमेरिकासँग सम्बन्ध राम्रो थियो। कुरा भनेको नि तपाईँलाई अब त्यहाँ। अनि अब कसको सरकार, कृष्णप्रसाद भट्टराईको सरकार भारतले ढालिदियो, किन उसको न भारत के अरे अमेरिकासँग राम्रो थियो न चिनसँग राम्रो थियो। तर यहाँ जसलाई थर्काउनु पर्ने छ त्यो को हो त? शेरबहादुर देउवा। शेरबहादुर देउवा भारत थर्किन्छन्, दुईपल्ट सभापति भइहाले, भारतले केही नगरे पनि फेरि छैटौँपल्ट प्रधानमन्त्री भइहाल्छन्। अनि किन भारतको धेरै खुर्की सहनु, उसलाई अमेरिकै प्यारो छ
भन्ने लाग्यो।
होइन? भन्नुहोस् न, त्यही त छ। त्यसो भएपछि मान्छे को हो भनेर हुन्छ क्या। अब त्यही ठाउँमा अर्को कोही कोइराला परिवारको भएको भए काङ्ग्रेसको नेतृत्वमा सरकार ढल्न सक्थ्यो।
काङ्ग्रेसको नेतृत्वमा?
काङ्ग्रेसको नेतृत्व चाहिँ कोइराला परिवारको हातमा भएको भए चाहिँ सरकार ढल्न सक्थ्यो। किनभनेदेखि भारतले कोइराला परिवारले भनेको के भारतले भनेको कोइराला परिवारले मान्ने चलन थियो पहिलेदेखि नै। नमान्दाखेरि आफ्नै सरकार ढलेको बिपीको त्यहाँबाट काबु भएको थियो उनीहरू, होइन? त्यसो भएपछि तपाईँले के देखिन्छ, अन्तर्राष्ट्रिय सम्बन्धले गर्दा सरकार ढल्ने नढल्ने कुरा हुन्छ नेपालमा। तर तपाईँलाई मैले एउटा कुरा के पनि भनेको थिएँ भने नि, अब ढल्छ भने हल्ला गर्नै पर्दैन। तपाईँले राति गएर स्वर्ग नर्कसँगै जान्छु भने मान्छे भोलिपल्ट केपी ओलीले सरकार ढालिदिएको थाहा छ।
त्यही त, तिनै केपी ओली हुन्।
अनि तिनी केपी ओली हुन् भनेपछि केपी ओलीले मध्यावधि घोषणा गर्छन् कि भनेर सोच्नु न बरु।
केपी ओलीले
गर्थे नि, तर के गर्नु, राष्ट्रपति आफ्नो दाहिना परेन। एउटा अध्यादेश त रोकिदिए अलिक दिन, झन् मध्यावधि घोषणा गरेर कहाँ मान्नेला नि फेरि। पहिले के अब विद्यादेवी भण्डारी थिए पो, जे भने मानिदिए, घोषणा गरेको लागु भयो, त्यो कुरा नै हो। अब यसले गर्दा के देखिन्छ भनेदेखि यो सरकार घिसित पिटित गरेर चल्छ।
घिसीपिटी गरेर चल्छ।
तपाईँले देख्नुभएको छ नि, तपाईँले दुईटाको मिलिसकेपछि अङ्कगणित संसदीय व्यवस्थाको प्रणाली अन्तर्गत दुईटाको बहुमत त छ त, अनि अरूले कराएर हुन्छ कि एमाले पार्टी फुटाउनु पर्यो कि काङ्ग्रेस पार्टी फुटाउनु पर्यो।
त्यही त।
त्यो पनि नरेनदेखि बल लगाएको भारत सकेको छैन, लगाएको छ नि त, दुइटातिर लगायो होइन, भारतले लगाएर कमजोर बनाएको एमालेलाई। अब त्यो भएपछि तपाईँले तर पनि फेरि हेर्नुहोस् है, अब प्रधानमन्त्री पद हो, लोभ त देउवालाई पनि पलाउँछ नि त होइन।
त्यो देउवा ग्रेडी छैन नि त, तत्कालै खाइहालौँ होइन, तातै खाउँ जल्दी मरौँ भन्ने पक्षमा त देउवा देखिँदैनन्,
त्यो उसलाई त आनन्द छ, किनभने
आइहाल्छ भन्ने छ होइन।
होइन उसले अब आर्जुले ब्याकग्राउन्ड बनाइरहेका छन्, म पछाडि उनलाई पनि अगाडि बढाउँ भन्ने चाहना त भइहाल्छ नि। त्यसो भएपछि देउवाले प्रधानमन्त्री पदको लागि र्याल चुहाएको छैन, अरू घटनाले र्याल चुहाएको भन्ने कुरा हो। प्रधानमन्त्री पदको लागि चाहिँ उनले र्याल चुहाएको छैन, किनभने 5 पटक भइसकेको मान्छेलाई आइहाल्छ दिन्छु भनेकै छन्। एक वर्ष हेर्नुहोस् है तपाईँलाई, निर्वाचन नेपाली काङ्ग्रेसको निर्वाचन एक वर्ष सार्न पाइहालिन्छ, एक वर्ष सरिहाल्छ। सर्ने भने सर्ने कुरा चाहिँ म कन्फर्म छु फेरि।
निर्वाचनै सर्ने
त्यो अहिलेसम्म सारेको कुनै कुन साल चाहिँ समयमा भएको छ त नेपालको काङ्ग्रेसको के हुन्छ नि, एक वर्ष सार्न पाउने नियम हुन्छ कि उनीहरूको अधिकार हुन्छ, पार्टीले एक वर्ष सार्न पाउँछ तोकेको मितिभन्दा पछाडि।
ए
जहिले पनि सारिरहेको छ, जहिले पनि गिरिजाले बाबु पनि सारेकै हो, सुशील कोइरालाले पनि सारेकै हो, उसले पनि सारेका छन्, यसपालि फेरि सार्छन्।
अधिवेशन
अब म अस्ति शशाङ्क कोइरालासँग भेट्न गएको थिएँ नि त एकपटक, यो स्थानीय सरकारलाई विवादको बारेमा कुरा गर्न गएको थिएँ, उहाँको फोटोहरू इन्टरभ्यू लिइरहेको फोटोहरू थियो पुरानो।
हजुर।
अनि त्यस पछाडि मैले चाहिँ उहाँसँग कुरा गरेको थिएँ क्या त्यहाँनिर।
हजुर।
उहाँ सभापति उठ्ने मान्छे किन हडबड गर्नुहुन्न, शेखर कोइराला कुदे कुदैछन्, उहाँ चाहिँ किन कुद्नुहुन्न भनेको त शेखर कोइरालालाई चाहिँ चुनाव अगाडि नै गराउनुपर्छ भन्ने पक्ष भएर कुदिरहनु भएको छ। मलाई थाहा छ चुनाव एक वर्ष सर्छ भनेर, त्यो एउटा त्यो बेला आएपछि कुद्नु अगाडिदेखि कुदेकै काम
ए बेला आएपछि कुदाउँला भनेर चुप लाएर बस्नुभयो।
चुप बसिरहेको छन्।
ए
भर्खर हिजो अस्ति कुद्न थाल्नु भएको देखेँ मैले। भनेपछि यो के हुन्छ भनेदेखि काङ्ग्रेसको एक वर्ष चुनाव सार्ने बित्तिकै महाधिवेशन के अरे हाम्रो शेरबहादुर देउवालाई प्रधानमन्त्री हुनुबाट कसरी रोक्दैन? शेरबहादुर देउवा आफू प्रधानमन्त्री भएकै बेलामा काङ्ग्रेसको महाधिवेशन गराउन खोज्दैछन्,
आफू प्रधानमन्त्री भएको बेलामा
त्यसले फाइदा गर्छ नि त।
त्यही त। अब हेरौँ के हुन्छ होइन। अब त्यही पनि तत्काल अब यो सरकारको विषयमा धेरै टिका टिप्पणी गर्नु पनि उचित छैन।
हिजो राति चाहिँ साँझमा भनौँ न 80 जनाले साइन गराएर मैले कति भने मानेनन् भनेर के अरे प्रचण्डले चाहिँ इन्डियनहरूलाई सबै जिम्मा इन्डियनहरूको बिचमा खेलेर तपाईँहरू मनाउनु शेरबहादुर देउवालाई भनेर 80जना चाहिँ हामी दिन्छौँ सिग्नेचर भनेर कुरा गरेको। प्रचण्डले चाहिँ म अब मनाउन सक्दिनँ, तपाईँहरू मनाउने, म कति मनाउनु, तपाईँले जहाँ भन्नुहुन्छ गरेर मिडिएटर भइदिनु भनेर इन्डियनहरूलाई भनेको। अब त्यो टोली देउवालाई मनाउन गएको छ, आज राति कि भोलि यो सरकार ढल्छ भनेर धेरै हल्ला गरे। त टोली फर्किसकेपछि टोलीको लागि चिया खाजा होइन व्यवस्था त भयो, तर कृष्णप्रसाद भट्टराई जस्तो भयो क्या। कृष्णप्रसाद भट्टराईले के अरे एउटा बेलायतबाट टोली आएको थियो अरे, एउटा के प्रस्ताव लिएर राजाले भनेर म त संवैधानिक राजा हुँ वीरेन्द्रले भने अरे, अनि के प्रधानमन्त्रीलाई भन्नुहोस् भनेर प्रधानमन्त्री चाहिँ सब आएकोलाई स्वागत गर्दै खुवाइपियाइ गर्दै अरू गफै गर्न नदिने क्या, जुन विषय हो नि त्यो विषयमा गफै गर्न नदिने, अरू अरू गफ गरेर टारे अरे क्या। अनि त्यस्तै छनक शेरबहादुर देउवालाई प्रधानमन्त्रीको लोभ रहेनछ भन्ने निष्कर्ष निकालेर उनीहरू लुत्रुक्क भएर फर्किए हिजो होइन। अब मैले चाहिँ के अस्ति तपाईँलाई भनेकै हो नि, तपाईँ शेरबहादुर देउवालाई यहाँ फकाएर हुँदैन क्या। इन्डियनहरूलाई मेरो अनुरोध के छ भने पहिले अमेरिकालाई फकाउनुहोस् न, अमेरिकालाई भन्नुहोस् न यो कमजोरी छ यहाँनिर केपी ओलीको, त्यही भएर उसलाई मैले हटाउनु पर्ने छ, तपाईँले त्यति चाहिँ सहयोग गर्नुहोस्, अमेरिकालाई गुहार्नुहोस्, अमेरिकासँग टेक के अरे गिभेन एन्ड टेकको सौदा गर्नुहोस्। अनि अमेरिकाले लु नि त भनेर एकपल्ट ल भन्यो भने हाम्रै मान्छे, अनि घिउ कहाँ पोखियो भागेमा भने जस्तै प्रधानमन्त्री हुने त देउवा नै हो भनेर भारतको कुरा तैँले भनेको तिमीले भनेको मानिदिए नि भन्न पनि पायो अमेरिकाले। देउवालाई तपाईँलाई दिन्छ भने लिइदिनुहोस् न त, हेरौँ न त के गर्दो रहेछ भनेर गर्नु पनि सक्छ त्यसो। तर नेपालमा व्यक्तिगत रूपमा भारतले फकाएर चाहिँ ऊ फकिनेवाला छैन।
त्यही त, ठिकै छ। अब सरकारमा जो प्रधानमन्त्री भए पनि हामीलाई जनताले पाउने त केही पनि होइन, कागलाई हर्षण बिचमा त होइन।
कागलाई बेल पाएको हर्षण बिचमा भने जस्तो।
अनि के भीम रावललाई समर्थन गरेको कारणले गर्दा एमाले कतिजनालाई निकालेर अनि कतिजनाले सामूहिक राजीनामा दिए भन्दैछ नि त, 48 जना कि कतिजना?
51 जना।
51 जना
होइन त, अब त्यो उसको एक जसले गरे उसको छोराछोरी भाइ गरेर त धेरै पुग्छन् नि, 51 परिवारको दियो होला नि होइन, भोटर्सहरू चाहिँ अब बढायो होला नि, तर समुद्र भइसकेको छ एमाले।
51 जनाले राजीनामा दिएर केही फरक पर्दैन।
के हुन्छ
तर पार्टीभित्र असन्तुष्टिहरू अलिअलि अलिअलि छिटपिट छिटपिट देखिन थाल्यो।
51भन्दा बढी त आएन नि त, अब ऊ आउँछ नि के अरे वामदेवबाट फेरि
यस्तो नि त होइन, विद्रोहको स्वरहरू त सानै हुन्छ नि सर, बिस्तारै बिस्तारै आउने त हो नि होइन।
होइन, त्यस्तो धेरै ठाउँ।
वामदेवको के भ्यालु छ र?
सुन्नुहोस् न, काङ्ग्रेसभित्र तपाईँलाई बताइदिन्छु, एमालेभित्र जस्तै माधव कुमार नेपालको लबीमा भएको पहिलेको त छ ऊ लालबाबु पण्डित।
वामदेव सिंहको एकजना होइन र?
लालबाबु पण्डित एमाले बस्नु नबस्ने केही कामै छैन।
किन
लालबाबु पण्डित र उसको ग्रहै मिल्दैन केपी ओलीको। अनि एउटा जात पनि मिलाउनु पर्यो, एउटा यसो टिकट दिने हराइदिने, टिकट दिने हराइदिने सिस्टम हुन्छ क्या त्यहाँनिर,
को भाजनमा पार्ने?
को बजारमा पार्ने। किन पहिलेदेखि ऊ माधव कुमार नेपाल ग्रुपको टाँसिएर बसेको छ, कहाँ मान्छे त लबी सिस्टम हेरिहाल्छ नि मान्छे।
अनि वामदेव चाहिँ एमाले होइन, वामदेव चाहिँ एमालेमा आयो भनेर सबजना रमाएको छन् क्या।
त्यसैले होइन केपी ओलीले त
अब वामदेव बिचरा एउटा व्यक्ति एमालेमा आउँदैमा
होइन अलिकति टिम लिएर आउँछन् नि, आउँदाखेरि त उसले उसँग छ नि उसले भन्यो नि उपाध्यक्ष लगायत को चाहिँ माओवादी जाने भयो, हामी चाहिँ आधा यता आउने आधा उता जाने भने भनिसक्यो आफै।
टिम छ र वामदेवको हो र?
अनि वामदेवले म लगायत हाम्रो टिमको केही मान्छे यता आउँछौँ, तर मेरो टिमको उपाध्यक्ष लगायत चाहिँ माओवादी जाने भयो है सर भनेर खबर गरे उसले, सबै आउने होइन भनेर।
ए, अनि के पिन नभएको लोटा जस्तै भयो त वामदेव त होइन? कता?
अब के गर्नु अनि कहिलेदेखि त पिन नम्बर लोटा कहिले कसले बनाएको त भन्दाखेरि नेपाली जनताले बनाएको नि त। किनभनेदेखि उसले भारतको विरोध गरे भन्ने, महाकाली सन्धिको विरोध गरेर माले खोले, माले एउटा पनि सिट जित्न दिएनन्, अनि पछि उसलाई पनि हराइदिए भनेपछि भारतले पेलेको पेलै छ, जनताले पनि पेलिदिए। अनि बिचरा पिन नभएको जनताले राष्ट्रवादी जनता भएन यहाँनिर त, जनता जता मल्खु उतै ढल्को भन्ने जनता। भोट दिने बेलामा कम्तीमा तपाईँले हेर्नुहुन्छ महाकाली सन्धिको विरोध गरेको व्यक्ति वामदेव गौतम र सीपी मैनालीलाई जिताएर स्थापित गर्नुपर्ने हो नि त, राष्ट्रवादीहरू एक हुनुपर्ने होइन, तर यहाँ छैन।
हो त। तपाईँले कस्तो कस्तो ट्याक्क क्या क्लिक्क पारिदिनु भयो क्या। महाकाली सन्धिको विरोध गरेका अब वामदेव गौतम त पछि पनि एकचोटि मन्त्री नै भएका अरे होइन, सीपी मैनाली होइन कहाँ पुगे अहिले, कहाँ छन् बिचरा, कता गठबन्धन गरौँ भन्दा पनि अघिल्लो चुनावमा कसैले पत्याएनन्।
त्यो मन्त्री
एमसिसीको विरोध गर्नेहरू हेर्नुहोस् है, म नाम लिन्छु, भीम रावल, देव गुरुङ, लीलामणि पौडेल, लीलामणि सरी पोखरेल, अनि स्वागत नेपाल। एमसिसीका विरोध गर्नेहरू त सबै पो छानी छानी पो हारेका छन् सर। यो के कोइन्सिडेन्स हो कि के हो, यो मैले बुझिनँ।
यस्तो हो तपाईँले कोभिड
हेर्नु त हो कि ल, एमसिसीको सबभन्दा खरो विरोध गर्ने यिनै नै त हो नि होइन?
त्यही त होइन। अब विदेशी शक्तिले पनि के गर्छ भनेदेखि नि को को जित्दैछन्, तपाईँलाई मैले पहिले बीपी कोइरालाले नै पहिलोपल्ट 15 सालमा चुनाव उठ्दाखेरि राजदूतावासमा पैसा लिएको भनेर त भनेकै हो। मैले मात्रै होइन कि कमल कोइरालाले पनि अस्ति भाषण प्रेस युनियनको कार्यक्रममा भाषण गरेर भनिदिए, मैले भन्दा त पत्याएर रिसाएर भन्नु होला भन्ने भयो। अब कमल कोइरालाले भनिदिइसकेपछि अब पत्यायो होला नि प्रेस युनियनवालाहरूले अथवा उसले होइन, उसैको कार्यक्रममा प्रमुख वक्ता भनेर बोलाएको थियो, उसले त्यहीँ गएर बोलिदिए होइन। किताबहरू पनि लेखेको छ, त्यही भएर किताबको कोट गरेर उसले भने भन्नु चाहिँ फल्ना फल्ना राइटरले यसरी लेखेछ भनेर। अब त्यस्तै चुनाव खर्च दिन्छन् नि हौ सर, चुनाव खर्च लिएका हुन्छ नि त। किन अब तपाईँलाई एकजना मान्छेले म तपाईँको घटा बटाइदिन्छु, मसँग पैसा नभएर हार्ने भए, पैसा मलाई 10 लाख रुपियाँ म चुनाव जित्छु भनेको थियो, अनि जो उसको कम्पिटिसन थियो ऊ चाहिँ उसलाई हराउनु पर्ने थियो कुनै ग्रुपलाई, अनि उसले 10 लाख होइन 20 लाख पैसा लगेर दियो रातारात लगेर, किनभने त्यसलाई चाहिँ हराउनु पर्छ भनेर, अनि त्यो हराइ छाड्यो त्यसले। त्यहाँ त्यस्तो हुन्छ हेर्नुहोस्। अब यो टेक्निकहरू के हुन्छ भने तपाईँले हेर्नुभयो भने अब नेपालको राजनीति हो हेर्नुहोस्, जनताहरू सचेत छैनन्, सहरको जनता सचेत छन्, तर ग्रामीण भेगमा अहिले पनि सङ्गठनले काम गरिरहेछ क्या। तपाईँ स्वागत नेपाल काठमाडौँ जित्थे, आफ्नो क्षेत्रमा मातृभूमिमा जानुभयो, मातृभूमिभित्र पनि असल मातृ अर्ग्यानिक मातृभूमिभित्र पुग्नुभयो, किन आफ्नै जहाँ जन्म थलो भएको ठाउँ केटाकेटीमा हुर्किएको ठाउँमा जानुभयो। तर त्यो चाहिँ के हो भने त्यहाँको सङ्गठन त फेरि एमाले मार्काको थियो, कम्युनिस्ट मार्काको बढी थियो। झापा भन्ने बित्तिकै तपाईँले हाम्रो लाल किल्ला भन्दै थिए होइन, अथवा उनीहरूसँग मिलेकोले भएको उसले जित्ने भयो, उसले जित्ने भयो। तपाईँ यो सबै हेर्दा के देखिन्छ भने नि उहाँ काठमाडौँमा उठ्नुभयो भने एकदम जित्नुपर्ने मान्छे हो क्या स्वागत नेपाल, तर काठमाडौँमा उठ्नुपर्छ।
त्यही त, भीम रावलले टिकटै पाएनन्, देव गुरुङ हारे।
भीम रावल त डटछेरो मान्छे भन्ने, भीमराज जसरी टिकट त अमरेश सिंहले पनि पाएको थिएन नि।
अनि टिकटै नपाउँदाखेरि जसरी अमरेश कुमार सिंहले चाहिँ बागी उठेर जित्नुभयो होइन, जसरी स्वागत नेपाल कुनै पार्टीमा पनि नलिकन स्वतन्त्र उठ्नुभयो, त्यसरी एटलिस्ट उसले त ट्राई गर्यो नि। त्यो अर्को के थियो अरे, घनश्याम भूषाल त्रिभुज, उनले त ट्राई गरेको थिए।
त्यही त
त्रिभुज हो कि के हो त्यो, के चिन्ह पो थियो क्या तिनको?
होइन, देश अब चिन त्यसरी गर्नुपर्छ, मान्छेले नडराए हुँदैन, गरिलिनुपर्छ। त्यो के कहिले चुनावमा जित हार हुन्छ के, राजनीति गर्ने मान्छे, म हामीलाई राजनीति गर्नु छैन, त्यसले म इलेक्सन भनेको इलाज लाग्छ मलाई। भोट हाल्न पनि जानलाई चाहिँ मान्छेको क्यारेक्टर राम्रो छ भने भोट हाल्न जान्छु, नभए जान्न। ए यसपालि मान्छे राम्रो छैन गएर के भोट हाल्नु, भोट बिना बरु नो भोट भन्ने अप्सन राखिदियो भने चाहिँ, नो भोट भन्ने अप्सन राखिदियो भने चाहिँ बरु त्यहाँ हाल्न जाइन्छ, होइन भने त के कामै छैन नि।
आहा, हेरौँ न हाम्रो के भन्छ यसलाई, नेपाल एयरलाइन्स नि त, नेपाल एयरलाइन्सको विमान सर गयो, कस्तो आनन्द लाग्ने हेर्नु न लोगो हेर्दै।
नेपालको राष्ट्रियताको लागि हामीले
अब निजीकरणको अध्यादेश ल्याएका छन्, सबभन्दा पहिलो मारमा यही पर्छ जस्तो लाग्छ।
त्यो त कमिसनको चक्कर न हो सबै कुरा। अहिलेको हिजो आज यो केही वर्षको सरकारहरू, मैले हिजो अस्ति पनि एउटा इक्जाम्पल दिएको थिएँ, कमिसन बिनाको काम कुनै गर्दै गर्दैनन्।
त्यही त भने हामी बाँच्नको लागि खान्छौँ, यिनीहरू खानको लागि जन्मेका रहेछन् है।
खाना पनि हसुर नभन्नु, हसुर न खाना त हसुर न, हसुर्नको लागि।
हजुर, खाएको मात्रै भए त हुन्थ्यो नि। हजुर नै सबै ठाउँमा पैसा देख्ने, सबै ठाउँमा सेटिङ देख्ने है, अचम्मै लाग्छ कि हाम्रो आँखा दोषी हो कि सर होइन? जस्तो उहाँहरूले राम्रो काम गर्दा गर्दै पनि हामीले गलत देख्या हो कि उहाँहरूले साँच्चै राम्रो काम गरेर पनि हामीले जस नदिया हो कि साँच्चै नराम्रो काम गरे हो? म त सबै ठाउँमा के
त्यही भएर जरादेखिको अभियान चलाएको थियो नि एमाले जरादेखिको अभियान चलाएको त यहाँ माग भयो कति 3 महिने भनेर।
एउटा जरो किलो भन्ने पार्टी पनि थियो क्या अरे। अब यस्तो कुरा त के गर्नु र?
त्यही त यो कस्तो देखिन्छ भनेदेखि मैले त्यही भनेको गाउँको उत्पादन, मैले जुन किताब लेखिरहेको छु नि अहिले लेखेको छु नि स्थानीय सरकार विवाद भनेर, गाउँ स्थानीय उत्पादनमा आत्मनिर्भर हुनु पऱ्यो क्या। त्यहाँ धान अथवा तपाईँले गेहूँ अथवा त्यो दाल तरकारीमा स्थानीय रूपमा आत्मनिर्भर पहिले बनाउने गाउँपालिका नगरपालिकाले, अनि त्यसबाट आफ्नो सामान चाहिँ बाहिर नजिककोमा पठाउने कि बाहिर पठाउने कि विदेश पठाउने, त्यो सिस्टमहरूमा गयो भने अनि बाँझो खेतहरू ऊ हुन्छ। यहाँ त बाँझो खेत देख्यो भनेदेखि प्लटिङ गर्न सुरु हुन्छ फेरि। हेर्नुहोस्, ए प्लटिङ धान खेतलाई प्लटिङ गर्न नदिने नियम बनाउनु पर्ने। यहाँ चाहिँ के छ भनेदेखि
नियम त बनायो नि, नियम बनाए त्यही 2-3 वर्ष टिक्यो, अब सकिहाल्यो नि। तपाईँकै तलको धान खेत सकिएन यहाँ, सबै धान खेत हो।
त्यही त
अब मजाले खेतहरू फलिरहेछन् पछाडि देखिएको सेतो सेतो सबै खेतै हो।
सुरुमा हामीले यहाँ किन्दाखेरि त्यो एरियातिर प्लटिङै गर्न पाइँदैन भन्थ्यो होइन।
त्यही त धान खेत थियो, दिएको थिएन। अब अहिले सेटिङमा सबै भइसक्यो। अब जहाँ जहाँ जे जे प्लटिङ गरे नि हुन्छ, किन्ने मान्छे पनि छैन।
सेटिङ सबै सेटिङ राम्रो राम्रो राम्रो।
डाँडो चाहिँ नगर्दै हुन्थ्यो, बरु धान खेत सकाए पनि भनेको डाँडो पनि हो। त्यहाँ हेर्न, उता पारिपट्टि चाहिँ कस्तो मजाले गरेको रहेछ हेर्नु त्यो।
त्यही त भने घर त बनाउँछ प्लटिङ
अब त्यही त्यो डाँडोहरूले गर्दाखेरि तपाईँले योपालि जस्तो युजली माघको महिना भनेको चिसो महिना हो नि, अघि दिउँसोको गर्मी हेर्नुभयो, रन रन्किने घाम लागेको थियो। ऊ हेर्नु नि त्यो गणेश हिमाल, जुगल हिमाल, गौरीशङ्कर, कहाँ हिमाल देखिनु, हिउँ नै छैन,
सबै देखिरहेको छ भने है। त्यो अलिकति हिउँ चाहिँ झरेको छ।
हिउँ अलिअलि छ, टुपु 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 सबै काला पहाड देखाएको छ अहिले।
अब यो त तपाईँले पर्यावरणीय ऊ भन्छ नि दृष्टिकोणले अस्ति आर्जु राणा परराष्ट्र मन्त्री हैसियतले गएर अन्तर्राष्ट्रिय अदालत मुद्दै हाल्छु भनेर हामीलाई क्षतिपूर्ति ल्यायो भन्ने मागेको नै त्यो त विश्वको कारणले गर्दा हुँदैछ नि त यो। अब त्यो हेर्दाखेरि चाहिँ एकातर्फ हिउँ पर्ने ठाउँमा हिउँ पर्न छोड्यो। म त जुम्ला जाँदा मलाई के भन्थ्यो भने सर हाम्रो स्याउ खेती चाहिँ नि हिउँ टन्न पऱ्यो भने स्याउ खेती फर्स्ट आयो, हिउँको त्यो चाङ लाग्नु पऱ्यो क्या जरा मुनि त्यहाँ माथिसम्म स्याउमा।
स्याउमा? ए
अनि त्यो स्याउ हिउँ टन्न आएन भने चाहिँ हाम्रो स्याउ खेती गयो भने बुझ्नुहोस् नि फेरि भन्थ्यो क्या उसले, कस्तो राम्रो।
ए
त्यही भएर अब हिउँ पर्ने ठाउँतिर गएर स्याउ खेती गर्न थाल्यौँ। र पहिले पहिले हिउँ ठाउँ पर्ने ठाउँ त्यहाँको अब त्यो मरण ऊ भयो क्या, जस्तो हुन्छ नि त्यो फल नलाग्ने, सानो भइदिने अथवा एक वर्ष बिराएर हुने यस्तो खालको हुन्छ नि त। तर हिउँ चाहिँ टन्न भइदियो भने जम्यो भने चाहिँ खुसी, आज हिउँ पऱ्यो भनेपछि अब हाम्रो स्याउ चाहिँ राम्रो उत्पादन हुने भयो भनेर खुसी हुन्छ त्यहाँको मान्छेहरू। त्यस्तो रहेछ जुम्लामा। तपाईँले उसमा के अरे मुस्ताङमा होइन, त्यहाँको साथीहरूले त्यसरी कुरा गर्दाखेरि त म त्यहाँ दुवै ठाउँमा पत्रकारिता पढाउनु गएको थिएँ क्या, त्यही भएर त मैले त्यहाँको साथीहरूसँग कुरा गरेको थिएँ।
बरु बालेनले अलिअलि केही गर्छन् कि है, बालेनले चाहिँ तपाईँको
के गर्नुहुन्छ बालेनले गर्नु त खोजे नि, तर अहिले सबभन्दा बढी अख्तियारमा मुद्दा परेको रेसियो हेर्नुभयो भने सबभन्दा बढी पोखरा महानगरपालिका, त्यसको दोस्रोमा चाहिँ काठमाडौँ महानगरपालिका रहेछ।
हो र?
त्यही भन्दै थियो आज समाचारमा मान्छेहरूले। अब कसरी हाल्छन् त अब त्यसरी? अनि अब त मैले त्यही भनेको अख्तियारमा मुद्दा त मुद्दाको त नौसिङ हुन्छ, जसले पनि निवेदन हालेर बढी देखाए दुःख दिनु त हो नि, त्यसरी जे पनि मुद्दा हालिदिने, जे पनि मुद्दा हालिदिने।
मुद्दा त हाल्यो, अर्को साम्पाङलाई त हाल्यो।
गलत यसो क्या, मुद्दा हाल्न त पाइयो, तर त्यो फल्स हालेको रहेछ त्यसलाई चाहिँ कारवाही हुने नियम बनाउनु पर्ने कि त्यो त छैन। फेरि
नेपाल
बेनामी पनि हालिदिए मिल्छ भनेछ, अनि मान्छे बेनामी हालिदिए, सेटिङ गरे, अनि दुःख दिए, अनि भरे फेरि त्यो छैन फल्स हो भन्दाखेरि उनले मान्छे दुःख त पायो 3-4 दिन भए पनि,
अनि कारवाही गर्नु पऱ्यो नि त, त्यस्तो हो भने त तत्काल के चाहिँ गल्ती गरेछन् के हो होइन, तर कारवाही त गर्नु पऱ्यो नि त, अख्तियारले एक्सन त लिनु पऱ्यो, अनुसन्धान त गर्नु पऱ्यो।
कसले हालेको पनि थाहा पाउँदैन त अख्तियारले त।
तर अख्तियारले अनुसन्धान कहिले गर्छ भन्दा कहिले कहिले जब उसलाई चाहिँ राजनीतिक रूपमा कसैलाई सिद्ध्याउनुपर्छ अनि गर्छ
म्यान पावर होइन, म्यान पावर पनि कम भएर पनि हुनसक्छ हो नि त। अब अख्तियारले गर्ने काम कतिपय ठाउँमा राम्रै काम गर्छ,
होइन। प्रहरीको काम के त? प्रहरीको काम चाहिँ त्यो बुटै बुटले मान्छे कुट्ने मात्रै हो त? प्रहरीको काम के हो अनुसन्धान गर्ने?
त्यो त मानसिक रूपमा ठिक नभएको मान्छे होला, नत्र सबै नेपाल प्रहरी त्यस्तो त छैन नि त। मानव अधिकारमुखी प्रहरी हुनुपर्छ भने तालिम लिएछ नि, त्यसले तालिम लिनु नभ्याएको होला।
नहसाउनु न सर, तपाईँले यस्तो बोलिदिनु भयो भने त फेरि मलाई हाँस उठ्छ कि।
होइन, अब सबै प्रहरी त्यस्तो हुँदैन।
तपाईँले चिन्नु भएको छ प्रहरी मैले भन्दा धेरै त
अब उसले फोन किन गर्न आँट्यो, मलाई यसरी पक्रियो भनेर उसले फोन गरेर धम्काउनु खोजेको त होइन नि त, घरमा फोन गर्न आँटेको थियो होला।
होइन। केटाहरूले फोन, उसले घर फोन गर्न लाग्यो होला, कसैलाई फोन गर्न लाग्यो होला, तर म मेरो पावर देखाइदिन्छु भने भरमा उसले बाउलाई न प्रधानमन्त्रीलाई फोन गर्न लाग्यो कि, अब फोन गर्न लाग्यो भन्दैमा उडी उडी फ्लाइङ किक हानेर चाहिँ के भन्छ मुखमा समेत लात्ती हान्न पाइन्छ त सर? प्रहरी मेरो साथी,
त्यस्तो प्रहरीलाई निलम्बन मात्रै गरेर हुँदैन क्या त्यो।
त्यो त कर्तव्य ज्यान मुद्दामा मुद्दा चलाउनुपर्छ सर त्यसलाई त।
त्यही त,
त्यो पुण्य गौतमलाई रड हान्नेलाई कर्तव्य ज्यान मुद्दा चलायो नि।
होइन त्यो त उनी होइन, त्यो यसो मैले बुझेँ कि त तपाईँले त्यो जसले कुटाइ खाएको छ
अहिले सुन्नुहोस् न, वरिष्ठ सुन्नु न, वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले आफूमाथि जसले आक्रमण गरेको छ, मेरो के अरे टाई चाहिँ कसेर मलाई मार्ने नियत थियो भनेर उहाँले कर्तव्य ज्यान मुद्दामा मुद्दा हाल्दै हुनुहुन्छ होइन, थाहा पाउनुभयो नि। त्यो पनि त मुखमा लात्तीले हान्ने, छातीमा लात्तीले हान्ने,
मुखले भन्दा पनि त्यो यस्तो माथि उसमा हान्नु खोज्दा त मान्छे मर्छ त ट्याङ्गै, संवेदनशील ठाउँमा ठाउँ न।
त्यो छातीमा पनि मुटुमा लाग्यो भने होइन, मुटुमा लाग्यो भने मान्छे त चेट हुँदैन।
त्यही त
त्यो पनि प्रहरीको बुट कति किलोको हुन्छ, अनि त्यसलाई त कर्तव्य निलम्बन के। अहिले हेर्नुहोस् न, कारवाही के भन्दा निलम्बन, पक्राउ सक्राउ केही छैन। प्रहरी भएपछि त वर्दी लगाएपछि जे गरे नि हुँदो रहेछ है।
होइन, मलाई त प्रहरी
वर्दीको आडमा यो त वर्दीको आडमा गुन्डा गर्दी जस्तो के, गुन्डाहरू पालेर राखेको थियो के, पुलिस होइन गुन्डा पालेर राखेको थियो।
होइन, अब त्यो त ऊ चाहिँ वर्दीधारी गुन्डा नै भयो त्यो मान्छे चाहिँ होइन। अब त्यही त
त्यो मान्छेले त भोलि सुट हातमा बन्दुक पायो भने त मान्छे मार्न सक्छ त्यसले। त्यसरी उडेर हान्नेले हातमा बन्दुक पायो भने मान्छे मार्न सक्दैन
होइन, उसलाई त अब कति वर्ष बन्द नदिनु पर्ने हुन्छ, प्रहरीले पनि गर्ला
होइन। त्यसलाई त कर्तव्य ज्यान मुद्दामा जेल हाल्नै पर्छ कि सर, यो त नत्र त हुँदै भएन।
होइन त्यो। तर त्यो पनि यसो अदालतले जेल हाल्दैन, अदालतमा मुद्दा हाल्नु पऱ्यो। त्यो जसले कुटाइ खाएको छ उसले अदालतमा गएर मुद्दा दर्ता गर्नु पऱ्यो त्यो पुलिस नाउँमा।
त्यो बिचरा कुटे, त्यो बिचरा त्यो सुन्नु न, त्यो भिडियो आउट नभइदिएको भए तपाईँ सोच्नुहोस् त कथा के हुन्थ्यो।
अब आफै निलम्बन परिहाल्यो, के हुन्छ त्यो हालत?
तपाईँले यस्ता कथा धेरै देख्नु भएको छ कि
म आफै परेको छु नि, म भात पुऱ्याउनु गएको मान्छे प्रहरी चौकीमा एक डन्डा यहाँ पछाडिबाट हिर्काएर लगेर थुन्ने भनेर राखिदिएछ, अनि
एकजना
हिर्काएर हो के भन्नु इन्सपेक्टरले।
हो र। कसलाई भात पुऱ्याउनु गएको?
अब म त त्यो आन्दोलन टाइममा जो जेल बसेको थियो नि त हिरासतमा, सबैजना कोही पनि जानु डरायो भात पुऱ्याउनु।
कसलाई भात पुऱ्याउनु गएको? अँ
हाम्रो घरमा पार्टी कार्यालय थियो काङ्ग्रेसको होइन, अनि त्यहाँनिर भात पुऱ्याउनु जान डराए मान्छेहरू।
अँ अँ
अनि मलाई त्यही दिन छोडेको थियो, फेरि म पनि हिरासतमै थिएँ होइन, जुन दिन उनीहरू हिरासतमा थियो म पनि त्यही दिन परेको थिएँ।
अँ अँ
मलाई चाहिँ अलि अगाडि छोड्यो होइन, उनी दुईजना राखिरहेको थियो, उनीहरूलाई खाना पुऱ्याइदिने मान्छे कोही भएन।
अँ
खाना चाहिँ हाम्रै घरबाट जान्थ्यो किनभने पार्टी कार्यालय भएकोले आमाले खाना पकाइदिनु भयो। अनिखेर लिएर जाने को भने म चाहिँ अनिखेर साँझ थियो, अनि म लगिदिन्छु नि त भन्यो भने के, अब मलाई त के पक्राएर भर्खर आज छोडेको छ भन्ने भयो। अनि गएको फेरि ड्याङ्गै हिर्काएर के अरे भित्र छिराएर म त भात खाइवरी अब हिँड्न आँटेको के भने तपाईँलाई त नजानिदिनु भनेपछि इन्सपेक्टरले भन्थ्यो, त्यो जुन चाहिँ कुन चाहिँ त्यो प्रहरी बसेको, अनि जानिदिनु भएको त उहाँसँग गफ गर्न मात्रै जानुहोस् भन्थ्यो। 10 बजे राति भइसक्यो आउँदैन गफ गर्न, अनि थुनेर राखिदियो भने फेरि 3-4 दिनसम्म थुनेर राखिदियो त्यहाँनिर। त्यो त भन्थ्यो। र त्यो कहानी त कति छ कति त हेर्नुहोस् तपाईँले भनिहाल्यो नि, म पहिलोपटक हिरासतमा 45 सालमा पर्दा वीरगन्जमा यहाँ कठालोमा झ्याममा पक्रेर त्यो हरियो भ्यान हुन्छ नि, हुत्याएर भित्र हाल्यो गाडीमा, अनि उत्रेर लाइन लागेर भित्र डिएसपी कार्यालयमा नाम सोधेर तत्तर ममा गरेर यसो गरेर अनि त कतिमा पढ्छस् भनेर सोध्दै थियो होइन। त्यो बिचरा फेरि भर्खर असही भए पनि तैँले बिए पास चाहिँ गरेको रहेछ क्या, बिए पास चाहिँ एडमिसन गरेको रहेछ। म चाहिँ मैले बिए सेकेन्ड इयर पढ्दैछु भनेपछि त्यो पनि त भन्दै थियो। भरे साँझमा आएर चाहिँ मलाई के भन्छ, अघि त म ड्युटीमा थिएँ त्यही भएर नरिसाउनु होला, अनि मलाई तपाईँको फर्स्ट इयरको कपी चाहिँ दिनुहोस् न, नोट कपी भन्दा माग्न आयो कि त्यही पुलिस फेरि हेर्नु है। अनि मैले उसैलाई भने अब म त तपाईँ यहाँबाट हिरासत छुटेर गएपछि म दिइहाल्छु, तर मेरो यहाँनिर झुल अब के मच्छर लाग्छ नि त राति गर्मीमा अनि झुल तन्ना सिरानीहरू चाहिँ मेरो डेरामा छ। अनि त्यो तपाईँको डिएसपी कार्यालयको दुईवटा घर उतापट्टि एउटा पसल थियो क्या हाम्रो घरपट्टिको, बेतको कुर्सीको, अनि श्याम दाईको। अनि श्याम दाईको त्यहाँनिर बेतको कुर्सी पसलमा गएर भन्नुभयो भने विजयजी यहाँ हुनुहुन्छ, त्यो यो ल्याइदिनु भन्नु, मैले ल्याइदिनु हुन्छ, तपाईँ त्यहाँबाट यहाँ ल्याइदिनुहोस् न भनेको हुन्छ भनेर गएर तुरन्त एक घन्टामा ल्याइदियो उसले ल भनेर। अनि त्यो चाहिँ कम्ती हिरासतभित्र झुल टाँगेर सुत्न पाइयो हेर्नुहोस्।
हिरासतभित्र एक्लै झुल्टा क्या,
अनि साथीहरू अब जो के नि त अब उता 8-9 जना थियौँ हामीहरू, अनि 6 जना त हामी विद्यार्थी आफै थियौँ, 6 जना एक ठाउँ एउटामा राखेन, 2-3 जना उता 3 जना उता राखेर के कोठाहरू फरक फरक।
अनि सबै छिर्दैन त्यहाँ।
अनि तर त्यो पनि त्यहाँनिर जो दुईजना अट्यो दुईजना बस्यौँ, तर एउटा झुल त टाँगेर बस्यौँ नि त
होइन, तर प्रहरी मेरो साथी भन्ने स्लोगन चाहिँ बनायो, तर प्रहरीलाई शिक्षा दिनुपर्ने उचित शिक्षा चाहिँ दिएनन् क्या। तपाईँको विदेशमा पनि त्यो हेर्नुहोस् न, एकचोटि त्यो उसको जन फ्लोइड होइन त, त्यो एकजना अफ्रिकन अमेरिकन है, त्यो एकजना गोरे पुलिसले चाहिँ अलि लामो समयसम्म होल्ड गर्दाखेरि उनको मृत्यु भयो। उनले खास कुटेर पञ्च हानेको, त्यसरी उडी उडी फ्लाइङ किक हाने त होइन, त्यो घुँडाले यसरी के भन्छ त्यो लक लगाउँदाखेरि उ गरे।
दाबेर।
सकेसम्म तपाईँको त्यहाँ प्रहरीलाई छातीमा गोली हान्न खोजे पनि प्रहरीले खुट्टामा गोली हान्छ कि।
त्यही यहाँ त्यही त यो यहाँ त अब त्यही भने दिया बन्दुक त बन्की हवलदार भनिहाल्नु तपाईँलाई।
अब यहाँ त त्यो भन्छ, यहाँ त प्रहरीले लगेर गाँजा हालिदिन्छ पत्रकारको बाइकमा, देख्नुभयो नि तपाईँले होइन? त्यो क्यामेरा नभएको ठाउँमा त यस्तो छ सर, दूरदराजमा के होला भने क्या, मलाई मेरो मनमा आएको कुरा क्यामेरा त्यहाँ कसैले लुकेर खिचेछ, त्यसले उडी उडी हानेको कुरा हामीले देख्यो क्या। मैले तपाईँलाई भनेको थिएँ क्या, यो प्रहरीले बेलुका मापसी गरेर बस्छन् भन्दाखेरि मलाई पत्याएन अस्ति मान्छेहरूले, कहाँ हुन्छ प्रहरीले मापसी गरेर बस्छन्? अधिकांश प्रहरी बेलुका टुच्च लाएर बसेका हुन्छन्, अनि कसैले ठुलो कुरा गर्यो भने डनै मै हो, के भन्छ नेपालको सरकार प्रधानमन्त्री मै हो भन्ने सोच हुन्छ कि। सबै प्रहरीको मापसी चेक गर्नुपर्छ कि, नभए बरु बेलुका प्रहरी नै नखटाए नि हुन्छ।
तपाईँलाई बताइदिउँ, एकजना हाम्रो पत्रकार साथी हुन्थ्यो, श्रीमान श्रीमती जानुभएको थियो विराटनगरमा, एउटा विराट बस पार्कको एउटा होटलमा बस्नुभएको थियो। श्रीमान श्रीमती नै हो फेरि उहाँहरू होइन। तर प्रहरीले आएर एउटा असही रहेछ, आएर तँलाई म थुन लान्छु भनेर ऱ्याक ऱ्याक गरेर कोठाभित्र पसेर तथानाम गरेर अनि फेरि आउँछु भनेर त्यस पछाडि उसले चाहिँ अब आफ्नो जिल्लाको डिएसपी छ नि त, उसलाई फोन गरेर नि त्यसो गर्दा, किन उसले चिनेको छ डिएसपीले त फेरि। अनि श्रीमान श्रीमती छ हेर्नुहोस्, तैँले त डिएसपी फोन ढाक्दैन, तँलाई म अहिले भरे राति कतिखेर राति आएर तँलाई लान्छु भन्न थालेछ त्यसले। अब त्यो ऊ डिएसपीलाई फोन गरेर भन्दा पनि झन् थर्काउन आयो क्या फेरि। अनि भरे पख तँलाई म भरे लान्छु भनेर भन्छ अरे हेर्नुहोस् है आएर। अनि मलाई फोन गर्नुभयो, अनि मैले भने के भयो भने यस्तो यस्तो भयो, अनि पख्नु भने म गएँ। अनि मैले भने यस्तो ठाउँमा नबस्नु, अनि मेरो घरमा लिएर गएँ राति।
ए
अनि मेरो घरमा लिएर गएँ, दुई श्रीमान श्रीमती छन्, पुलिस झगडा गर्दैछन् त्यहाँनिर। अब कस्तो छ पुलिसहरू त अनिखेर म साथीकै घटना छ क्या फेरि, नाउँ साथीको नाउँ मैले भनिनँ तपाईँलाई होइन, श्रीमान श्रीमती नै हो, तर पुलिसले अब के अब श्रीमान श्रीमतीको होटल वालालाई थाहा छ, सधैँ आउँदा त्यहाँ के बजार गर्न आउँदा त्यहाँ बस्नुहुन्छ, डिएसपीले भनिदिइसक्यो उसको जिल्लाकोले, तर त्यही पनि त्यसले किन डिएसपीलाई भनिस् भनेर त्यो एउटा प्रहरीले त्यो पनि सही असही थियो क्या फेरि। अनि मैले असही हो भने क्या, अनि के नाउँ हो भने नाउँ भने होइन। अनि मलाई एउटा घटना के थाहा छ भनेदेखि सकभर प्रहरीसँग दोस्ती पनि नगर्नुहोस् दुश्मनी पनि नगर्नुहोस् भन्छ क्या मान्छेले।
त्यही भएर प्रहरी भन्ने बित्तिकै होइन, हेर्न आइजिपी बहालवाला आइजिपी सांसद अपहरण गर्न जाने होइन त,
अब तपाईँले त्यो घटना देखिसकेपछि होइन त्यो त भनेर मिलाएर गएको आउन उसले पनि त्यो गफै दिएको हो तिनीहरूले चाहिँ हेर्नुहोस्, अपहरण गरेको होइन।
गरे त्यही पनि त्यो जे भए पनि त्यो जान हुन्छ त भने क्या, होइन होइन
त्यसलाई चाहिँ त्यो महेश बस्नेतजीहरूले त्यतिखेर चाहिँ गल्ती गरेको होइन कि उसले ऊ आएको सँगसँगै हिँडेको छ, सांसदले उही आफ्नो लोकल प्रहरीलाई फोन गरेर हुँदैन होइन, प्रहरी साथी भएर गएको नि हो त।
होइन, तर त्यो प्रहरी चाहिँ जान मिल्छ त भने क्या, एउटा पूर्व प्रहरी साथी भनेर नि त जानु मिल्छ त, चुनावमा त पछि उठ्यो नि,
अनि चुनावमा उठेको छन् मान्छे, जाँदैन त मान्छे, त्यही त उठ्न भनेर गएको, राजनीति गर्न जानु पाइँदैन कि त नेपालमा भन्नु पऱ्यो पेन्सन खानेहरूले चुनावमा उठ्न पाइँदैन भन्नु पऱ्यो, नियम बनाउनु पऱ्यो
फेरि त्यही त्यही सांसद अपहरण गर्नेले अहिले एमाले छोडेर क्या, अनि हाँस उठ्ने कुरा गर्दा नि झ्याउ लागेर आउँछ नि।
होइन। त्यो त होइन, त्यो त अब तपाईँले हेर्नु त्यो आफ्नो आफ्नो इच्छाको कुरा स्वतन्त्रता हुन्छ। नेपाल कानुनमा के हुन्छ, जसले पेन्सन खाएको हुन्छ नि 20 वर्ष जागिर गरेर त्यसले राजनीति चाहिँ गर्न नपाउने नियम बनाउनुपर्छ।
हो त, अनि राजनीति गरेपछि पेन्सन चाहिँ कटा हुन्छ कि नै?
त्यही त कोही के हो त पनि थाहा छैन, मैले त्यही भनेको त्यो होइन, राजनीति गर्न दिनु हुँदैन त्यसलाई। पेन्सन खाने हो त अब तपाईँ अब काम गर्न सक्नु, रिटायर गरेको न हो, अब रेस्ट गरेर बस्नु भने पेन्सन दिएको न हो।
कि त पेन्सन फाल्नु पऱ्यो होइन, पेन्सन अब
अब राजनीति नगर्नु पऱ्यो, समाजसेवा गर्नु, राजनीति उठ्नै नपाउने नियम बनाउनु पर्ने। यहाँ त जे पनि गर्न पाइन्छ क्या, कोही यस्तो छ
त्यसो भए त शेखर कोइरालाको नि त पेन्सन आउँछ होला नि, आउँदैन र?
त्यो सोध्नुहोस् न मलाई। त्यही भएर रामरिजन यादव सरले 13 वर्ष काम गर्नुभयो टिचर भएर, 20 वर्ष भएको भए उहाँले पेन्सन पाउनुहुन्थ्यो होइन।
अँ
त्यो 13 वर्षबाट राजीनामा दिएर चुनाव उठ्न जानु, मैले नदिनु न राजीनामा भने कति मान्नु भएन, किनभने त्यो सांसद भन्ने कुरा चाँदी हो, प्रोफेसर भनेको के अरे सुन हो भनेको थियो क्या त्यो मूल्याङ्कन गर्दाखेरि। तर उहाँलाई अब पार्टीले भन्यो होला जानुभएछ, तर चुनाव कहिले पनि जित्नु भएन बिचरा होइन। अब उहाँले, तर उहाँले मलाई क्याम्पसमा भन्दै थिए, उहाँले त्यहाँको केही सुविधाहरू लिन आउनुभएको छैन अरे के क्याम्पसबाट।
ए।
अब त्यस्तो भनेपछि अब उहाँलाई के भयो होइन, त्यो अब एउटा अवस्था भयो। तर मैले के देख्छु भनेदेखि पेन्सन भएको मान्छे जस्तै डाक्टर सुरेन्द्र केसी सर प्रोफेसर भएर पेन्सन भइसक्यो, अब घरि प्रधानमन्त्री बनाइदियो घरि के बनाइदियो भन्छ, राजदूतसम्म जाने ठिकै हो, राजनीति नगर्नुहोस् भन्छ क्या म चाहिँ।
त्यही त।
फेरि मलाई हिजो अस्ति एउटाले भन्दै थियो क्या, कलियुगको कुरा हो नि, कलियुगमा सङ्गठन चाहिन्छ, सङ्गठित चाहिँ हुनुपर्छ क्या, सङ्गठन बिना हुँदैन। मासले सपोर्ट गर भन्दैमा तपाईँले आज एउटा मान्छेले भन्दै थिए, हेर्नुहोस् त सङ्गठनको बलले रविले जहाँ पनि थर्काउन भ्याएका छ मान्छे हुलको हुल लिएर गएछन्।
होइन, रवि त फस्ने देखेर त उसमा के अरे यो रूपन्देहीमा, अनि के माग फारमै भेट्यो अरे नि त गगन थापाले भने जस्तो, अनि के अरे केवाइसी फारम भरे पनि भेट्यो अरे भनेर लेख्छन्। अब के लेख्या हो?
होइन, केआइसी खानु त ब्याङ्कमा भर्ने हो नि त।
ब्याङ्कमा भरे त भेट्यो त, तर त्यो मिडियाले लेखा चाहिँ के हो त भने के मिडियाले कसरी लेखाएको छ हेर्नुभएको छ?
होइन, मैले थाहा पाएँ त्यो यसो हो क्या, तपाईँले हेर्नुभयो भने चेक चाहिँ भेटेकै हो।
चेक भेटेको हस्ताक्षर भएको त हो, तर केवाइसी फारम र माग फारम चाहिँ रूपन्देहीमा भेट्या हो कि होइन, यो कुरा चाहिँ म अलमलमा परेँ कि।
यसो होइन,
समाचारमा चाहिँ के लेख्यो भने माग फारम र केवाइसी के हो त भनेर सोध्नुभयो श्रीमा के भन्छ त्यो बयानमा, अनि बयानमा सोद्धा चाहिँ यदि ब्याङ्कमा भेरिफाई गरेको भए मेरै हो भन्नुभयो भनेको छ। अब त्यो कहाँको चाहिँ केवाइसी र माग फारम भनेको कुरा मैले बुझ्दै बुझिनँ कि।
त्यो त अस्तिको कुरा हो कि तपाईँ जुन सुन्नुहोस्, त्यो के छ भने उसको जुन जोइन्ट नाममा खाता खोलेको छ नि, जुन पैसा त्यो पैसा आयो नि, चाहे त्यो पोखराबाट आएको होस्, चाहे कतैबाट आएको पैसा होस्, चाहे तपाईँले भनेको बुटवलबाट आएको पैसा, त्यो पैसा जुन खातामा जम्मा भयो उसले त मलाई थाहा छैन भनेको छ, तर त्यो खातामा जम्मा गर्न त्यो केआइसी फर्ममा डुप्लिकेट भरे कि खातामा, किन खातामा पैसा आएको कुरा त उसलाई थाहा दिनु नदिने गरी निकाल्न सक्छ नि त फेरि। अनि केवाइसी फर्म चाहिँ जुन भर्नुपर्छ ब्याङ्कमा, त्यो पनि तपाईँको सिग्नेचर हो कि होइन सोधेको, त्यो चाहिँ ब्याङ्कमा हो चाहिँ मेरै हो भने उसले, किन ब्याङ्कमा त उसले चेकमा साइन गरेछ,
त्यही त, ब्याङ्कसँग भेरिफाई गरेको भए मेरै हो भनेर लेखेको थियो।
मेरै हो ब्याङ्कको भनेर, ब्याङ्कको भए त उसको हो, ठिकै हो त्यो। तर अब तपाईँले भने माग फारम भनेको त कस्तो भनेदेखि त्यो माग फारम चाहिँ उसमा हो फेरि, त्यो गाडी किन्दाखेरि चाहिँ माग फारम भर्नुपर्छ नि त्यहाँनिर त, दुईजना नाममा लिएछ नि त, हो त्यो पनि उसको हो। तर त्यो गाडी किन्ने केस त यता काठमाडौँको थियो त्यो होइन, उतातिर गाडी किने होइन। अब तर उतातिरको त्यो महिलाको थियो नि एउटा केस, मैले चाहिँ रोशनी गुरुङको केस चाहिँ अलिकति क्रिएटिभ छ क्या, एकदम क्रिटिकल छ क्या उनको चाहिँ।
रोशनी गुरुङ भनेपछि त्यहाँ फस्ने चान्स त्यसो भए बढी छ।
त्यो होइन, मैले अस्ति नै भने सबभन्दा अप्ठ्यारो चान्स भनेको त्यहीँ छ, अरू ठाउँमा त सफ्टवेयरमा हालेको
पैसा पनि सकिने मान्छे पनि जाकिने हुनु बेर छैन, सबै ठाउँमा धरोटी बुझाउँदै बुझाउँदै जाने।
दौड त किन 7 रोप्ने जग्गा उसको आफन्त मान्छेले ब्याङ्कमा ग्यारेन्टी राखिदिएको छ, अनि जति पैसा लेखे पनि हुन्छ त्यहाँनिर उसले राखिदिएछ, 7 रोप्ने जग्गा राखिदिएछ, उसको आफ्नै घर परिवारको चाहिँ होइन, तर निकट मान्छे हो, सगोल घरको चाहिँ होइन, भरि त्यो 7 रोप्ने जग्गा नै राखिदिएको छ, जति पैसा लेखे पनि भयो त्यहाँनिर।
ए
त्यो लेखेर खाली लेखेर के गरिदिन्छ भने तुरुन्त त राति भयो भने ल्याउँदो रहेछन् फेरि, यति पैसा लेखेर दिन्छ कि
फेरि छविलाल जोशी फरार भन्थे होइन, अब आज फेरि काठमाडौँ जिल्ला अदालतबाट उनी पनि 50 लाख धरौटीमा रिहा हुनुभयो, मतलब अहिलेलाई धरौटीमा छुट्नु भएको छ।
होइन। कसले फरार भने उसले आफ्नो समय मिलाएर पो जाने हो त।
अस्ति कतिले लेखेन नि त, गाए भने फरार भने सम्पर्कविहीन भने।
त्यो उसलाई होइन, कुन दिन आउनु भनेर सोधे उनले, कुन दिन आउनु भनेर सोधे, यो दिन आउनु हामीलाई फुर्सद हुन्छ भने त्यो दिन गए।
त्यही त, अब मिडियाले फेरि के भन्छ, मिडियाले भाषा निर्माण पनि के के गर्छ के के गर्छ, अनि मान्छेले कतिसम्म भन्न भ्याए थाहा छ।
ए सर अस्ति सुन्नु न, अस्ति हाम्रो
अब छविलाल जोशीकै नजिर देखाएर रविलाई चाहिँ अब धरौटीमा छुट्दैन रूपन्देहीबाट भनेर मान्छेले त्यो पनि भन्न भ्याए क्या मान्छे नि
ए सर अस्ति मेरो हामी म चढेर आएको गाडीले दुर्घटना गर भनेर मुद्दा चलाएर बिचरा ड्राइभरलाई थुनिरहेछन् नि, अनि मलाई पनि त्यहाँ बयान दिनु पऱ्यो भनेको थियो। एक दिन त्यो पेसीको दिन, अब म त अनिखेर एक हप्ता अगाडि पुलिसले फोन त गरेको थियो, अनि मैले के भने नि तपाईँ चिठी लिन त यहाँ आउनुपर्छ प्रहरीकोमा भने उसले, अनि अरू पनि छन् तपाईँ चिठी पठाइदिनु, 10:30 बजे म अदालतमा आउँला नि त भन्दा हुँदैन, हुन्छ सर भने होइन। अनि 10:30 बजीतिर अदालत गएको, चरमुसो कोही छैनन्। अनि त्यहाँ त अनि अदालतले भने खोइ मान्छे के अरे चिठी त तपाईँले ल्याउनुपर्छ प्रहरीबाट भन्यो फेरि। अनि उनीहरूले अनि मलाई फोन गरेको, खोइ चिठी त्यहाँ ल्याइदिनु भएको छैन त यहीँ लिन आउनुहोस् भन्छ फेरि, हेर्नुहोस् है। अनि अब के भन्नु, अब म त एकछिन होला त 1-2 घन्टा हुन्छ भनेर 2:30 बजेको टिकट लिएको थिएँ म, फेरि लान जानला भने हेर्नुहोस्, त्यही दिनमा कार्यक्रम थियो। अनि 2:30 बजीदेखि लिएपछि 2:30 बजी बिहान फेरि प्रहरीकोमा के भने सरकारी वकिलमा जानुपर्छ भने उसले, सरकारी वकिलबाट प्रहरीकोमा जानुपर्छ भने पहिले प्रहरीबाट ल्याएर सरकारी वकिल ल्याउनु पर्दो रहेछ, अनि सरकारी वकिलबाट लिएपछि अनि बल्ल अदालत जानु पर्दो रहेछ, अनि 2 दिन त्यतै लाग्ने भयो नि त तनिखेर। अनि त्यस पछाडि मैले के गरेँ भनेदेखि अब अरू पनि आएका रहेछन् क्या फेरि त्यहाँ, त्यो त कस्तो हुँदो रहेछ भनेदेखि पेशी त गऱ्यो, एकजना मान्छे सङ्खुवा सभामा छु म भनेछन्, अनि म गएर पनि काम छैन त्यसो भए त। अनि एउटा सानो निवेदन लेखेर त्यहाँ प्रहरीकोमा मलाई चाहिँ उपत्यका बाहिर जानुपर्ने भएकोले अर्को दिनको लागि मलाई मिलाइदिनु भनेर लेखेर अनि त्यो लेखिदिनुहोस् भने त्यो जिम्मा लिएर जानुहोस् भने म त आएँ। अब अर्को दिन कुन दिन भने थाहा छैन, अहिले मलाई सोधेको छैन मैले होइन। जो नेपालमा 2 महिना 3 महिनामा आउँछ अरे पेशी भनेर सुनेको मैले, अब त्यसो 2-3 महिना होला। अब अहिले तपाईँले आज पत्रिकामा हेर्नु भने 2 महिना पेशी अगाडि सार्यो अरे कुलमान घिसिङको होला भन्दैछन्।
3 महिना पो भन्ने सुनेको छु त, 2 महिना कि 3 महिना
अनि त्यो त ढिलो त गर्नुहुन्छ त, कहिले पेशीको पेशी अहिले उसले हालेको मुद्दा भने मुद्दा हालेको कति वर्ष भयो भन्नु त, मुद्दा हालेको कति वर्ष भन्नु त?
होइन, अब पालो कुलमानको भन्नु न, त्यसरी किन भन्नु?
होइन, पालो कुलमानको भन्दा पनि तपाईँले हेर्नुभयो भने उसको मुद्दा सर भन्दा के त नि अब
अब मुद्दा सर, अनि मुद्दा त उसको भने त्यो मुद्दा चाहिँ कहाँ गयो भने त्यो मुद्दाको कुरा चाहिँ कोही गर्दैनन्। त्यो के अरे डाक्टर बाबुराम भट्टराई र माधव नेपाल विरुद्धको मुद्दाको कुरा चाहिँ कोही गर्दैनन्, किन के हो?
कुन मुद्दा? अब एउटा प्रधान न्यायाधीशलाई निलम्बन गर्न आँटेको थियो, के अरे महाअभियोग लगाइदिएको थियो, त्यही भएर अनि अर्को कसरी बोल्छ त अब?
खै के हो के हो यो देश त मैले बुझ्नै सकिनँ सर, यस्तै छ।
होइन, देश यस्तो छ, तपाईँले हेर्नुहोस्, सामदाम दण्डभेद प्रयोग नगरिकन सरकार चल्दैन। हेर्नुहोस्, म त इतिहासको विद्यार्थी, हेर्नुहोस् कुन चाहिँ देशले एकदम सही रूपमा गरेको छ, नेपालको कुन चाहिँ सरकार चाहिँ सही रूपमा आएको हो भने त एउटा पनि देखाउनु त अहिलेसम्मको
त्यही त।
कुनै छैन। अनि त्यो राजनीति भनेको त्यस्तै गेमै हो त अनिखेर। अनि मलाई कहिले काहीँ के लाग्छ भने बेकारमा यी मान्छेहरूलाई गाली गर्छु, लप के अरे यस्तो हो क्या, ठकठाक गर्ने, झ्यापझुप पार्ने होइन, मिठो कुरा गरेर बेकुफ बनाएर भोट तान्ने, अनि 5 वर्षभरि फेरि कमिसनवाला कामहरू गर्ने, कमाउने, अनि त्यो पैसा खर्च गरेर फेरि चुनाव लड्ने, यो प्रवृत्ति भयो क्या नेपालमा। त्यही भएर अब चाहिँ मैले के देखेको छु भने नि, साँच्चीकै जनता नजागेसम्म सम्भव हुँदैन। अनि अरूलाई सुधार्न पनि सकिँदैन फेरि, मान्छे आफ्नो आफ्नो क्यारेक्टरको हुन्छन् हेर्नु मान्छेहरू। जस्तो तपाईँले हेर्नु त रविको जुन हुल छ नि, रविको समर्थनमा हिँडेको हुल, अब त्यो हुललाई तपाईँले के भनेर लाग्छ, उल्टै तपाईँमाथि खनिन्छन् हेर्नु। ए बाबा, अरू कुनै अहिले संसारमा कुनै पनि पार्टीले त्यसरी, कुनै पनि राजनीतिक पार्टीको मान्छेलाई अदालतले कारवाही गर्दा त्यसरी हुल लिएर गएको छैन क्या।
मार्छ
फेरि भएका सबै केन्द्रीय सदस्य, भएका सबै सांसद चाहिँ गएर पालो पालो मलाई बोल्न दिएर मलाई बोल्न दिएर उचित गरेर फेरि त्यही अदालतको बिचमा खैरो खन्छन् हेर्नुहोस् फेरि। यो के हो त भन्दाखेरि लाटो देशमा गाँडो तन्दरी भएको त हुन् नि।
होइन, सबै अराजकतामा रमाउने रहेछन् होइन, अराजकतामै लुट्ने, अराजकतामै रमाउने, यस्तै रहेछ कि सर। ल, thank you very much Vijay sir.
हस्, धन्यवाद।